नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 19 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, यो वर्षको कठिन मास सम्पन्न भइसकेको छ हैन। पुण्य मास, चीवर मास भन्दै गर्दाखेरि पुण्य मास भनेको कठिन चीवर पुण्य, कठिन चीवर दान पुण्य मास भनेको, चीवर मास भनेको कठिन चीवर मास भनेको। त हिजो अन्तिम दिन कठिन चीवर दान गर्ने अन्तिम दिनको रूपमा हिजो यो वर्षको कठिन मास सम्पन्न भयो। त अन्तिम दिनमा श्री सिद्धिमङ्गल बुद्ध विहारमा हाम्रो अन्तिम कठिन चीवर दान पनि सम्पन्न भयो। सबैलाई धेरै धेरै साधुवाद छ जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा श्री सिद्धिमङ्गल बुद्ध विहारको कठिन चीवर पुण्य उत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त जो जति साथ सहयोग सहभागिता जनाइदिनु भयो, त्यसको लागि त मुरी मुरी भगारी भगारी साधुवाद त छँदैछ। त कठिन चीवर दान पुण्य उत्सव विशेषतः हामीले सुन्दै आएको, बुझ्दै आएको, जान्दै आएको के हो त भन्दाखेरि भगवान बुद्धको यो शासनमा मात्रै यस्ता यो कठिन चीवर दान पुण्य भनेको भगवान बुद्धको शासनमा मात्रै गर्न सकिन्छ। अन्य शासनमा यो कठिन चीवर दान छैन। यो महाकुशल महापुण्य सम्पादन गर्ने अवसर छैन। जति पुण्य अवसर गर्ने यो बुद्ध शासनमा छ, अन्य ठाउँमा त्यस्तो पुण्य दान गर्ने अवसर छैन। त्यसैले पनि यो धर्म, विनय, नीति, नियम, अनुशासन, अधिष्ठान, पवारणा, समयकाल, सङ्घ, श्रद्धा, आस्था, गौरव, गुण स्मरण आदि जस्ता थुप्रै गुणधर्मले सम्पन्न गरेर मात्रै दान गर्न सकिने यो कठिन चीवर दान हैन। त यस्तो कठिन चीवर दानबाट हामीलाई प्राप्त हुने आनिशंस भनेको पनि महान नै हुन्छ। सम्पूर्ण दुःखबाट मुक्त अवस्था, निर्वाण धर्म साक्षात्कार नहुन्जेलसम्म जति पनि हामीले जन्म लिनुपर्छ ती ती जन्महरूमा श्री सम्पत्तिको अभाव हुँदैन। श्री सम्पत्तिबाट परिपूर्ण परिपूर्ण हुन्छ र परिपूर्ण परिपूर्ण हुने गरी मेहनत परिश्रम गर्न पनि सकिन्छ। शारीरिक सम्पत्तिको पनि अभाव हुँदैन कुनै पनि जन्म लिँदाखेरि। अब निर्वाणतिर मात्रै झुक्ने यो पुण्यको फल हुन्छ। अब कति पुण्यको फल दाताहरूले ग्रहण गरी लिन सक्यो भन्ने त्यो आफ्नै ठाउँमा छ।
तर कठिन चीवर दानको आनिशंस भनेको यसले निर्वाणतिर दोहोऱ्याइदिन्छ। यो पुण्यले तपाईलाई निर्वाणतिर दोहोऱ्याइदिन्छ। यसको माने के हो त भन्दाखेरि अपाय दुर्गतिको ढोका थुनेर तपाईको सुगति र निर्वाणको ढोका खोलिदिन्छ यसले। यतिसम्म पुण्य आनिशंस दिन सक्ने क्षमता चाहिँ छ कठिन चीवर दानमा। अब दाताहरूले आफ्नो श्रद्धा आस्था गौरव कति राखेर त्यो कति फल लिन सक्ने गरी दाताहरूबाट पुण्य सञ्चय गरियो भन्नेमा पनि भर पर्छ पर्न चाहिँ। तर दाताहरूले चाहिँ पुराका पुरा फल लिने हो भने दुर्गतिको धोका थुनेर सुगति र निर्वाणको धोका खोल्ने सम्मको आनिशंस प्राप्त गरिलिन सक्छ। यो कठिन चीवर दान पुण्यको आनुभावले। अब पुण्यले त पुण्यको हरेक पुण्यकै त्यही आनिशंस हो। हुन त पुण्यले भनेको तपाईलाई दुर्गतिमा पठाउँदैन, पुण्यले भनेको तपाईलाई सुगति र निर्वाणतिरै लम्काउँछ। हरेक पुण्यले त्यही काम गर्ने हो। तर कठिन चीवर दान पुण्य भनेको त महाकुशल पुण्य हो नि त। त्यस्तो महाकुशल पुण्यको आनुभावले तपाईलाई सुगति र निर्वाणतिर नै डोर्याउँछ, त्यो त सुनिश्चित भइहाल्यो। त्यसैले पनि अरू अरू पुण्यहरूको सवालमा ती पुण्यहरू हामीले आर्जित गरे पनि त्यो पुण्यलाई चाहिँ विघ्न बाधा मारहरू आएर यताउता पार्न सक्ने सम्भावना हुन्छ अरू पुण्यहरूमा चाहिँ, हैन। तर कठिन चीवर दानको पुण्यको आनिशंसलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि विचलित पार्न सक्दैन, कसैले पनि नष्ट गर्न सकिँदैन। किन भन्दाखेरि यो सङ्घलाई दिने दान भएको हुनाले सङ्घे दिनं न सती भनेर सङ्घलाई दिएको दान भनेको कहिले पनि नष्ट हुँदैन। उसले परिणाम तपाईलाई चाहिँ प्रतिफल दिन्छ दिन्छ। त्यसैले यो सङ्घकै गुण स्मरण गरेर प्रदान गर्ने यो धर्म विनय नीति नेम शील समाधि प्रज्ञाले सम्पन्न भएको यो कठिन चीवर दान भएको कारणले गर्दाखेरि यो पुण्य कसैले बिगार्न खोज्यो, नष्ट पार्न खोज्यो, हलचल गर्न खोज्यो, सकिँदैन तपाईँको चाहिँ। यसको प्रतिफल त तपाईँको निर्वाण धर्म साक्षात्कार नहुन्जेल यो त तपाईँको छाया जस्तो पछि पछि लागेर तपाईँलाई सुख र शान्ति दिन नै आउँछ। यस्तो छ यो कठिन चीवर दानको आनिशंस। त्यसैले यसो हेर्दाखेरि निर्वाणको यात्रा गर्नेहरूले, सुख र शान्ति चाहनेहरूले, अभाव्य जीवनबाट मुक्त हुन चाहने जो कोहीले पनि मनुष्य जन्म लिइसकेपछि एकपल्ट चाहिँ कठिन चीवर दान गर्नुपर्छ भन्ने भन्तेको चाहिँ आशय हो। भन्तेको चाहिँ आशय त्यही हो। एकचोटि दान नै गर्ने हो भने कठिन चीवर दान, शील, भावना भनेर भनिन्छ नि त। जीवनमा एकचोटि दान गर्दै अरू अरू दानहरू पनि गर्दै जाने हो, तर कठिन चीवर पनि एकचोटि दान चाहिँ गर्ने हैन। अब शीलको कुरा गर्ने हो भने पनि तपाईको पञ्चशील त गृहस्थ जीवनमा देखि नै नित्य रूपमा पालन गर्दै जाने शीलहरू त्यति मात्रै सीमित रहने होइन। मनुष्य भएर जन्मिसकेपछि अष्टशील दशशील सकिन्छ भने केही दिनको लागि प्रातिमोक्ष शीलसम्मको पनि धारणा पालन गरेर जीवनयापन गर्नुपर्छ। यद्यपि त्यो प्रातिमोक्ष शीलहरू तपाईँको चाहिँ भिक्षुहरूले पालन गरिहाल्छ गर्न त होइन, तर गृहस्थीहरू भए पनि कहिलेकाहीँ चाहिँ दुर्लभ प्रव्रज्या भएर यो शीललाई पनि जीवनमा धारण गर्न सकियो भने त्यसमा धेरै पुण्य लाग्छ नि तपाईँको। त्यो पुण्यले नै हो हामीलाई सुख र शान्ति दिने, पुण्यले नै हो नि हामीलाई चाहिँ निर्वाणमा डोर्याउने। अनि त्यस्तो पुण्यलाई हामीले चाहिँ कमाउनुको लागि हिचकिचाहट किन सम्पादन गर्ने हैन। अब त्यसमध्येमा यो दानहरू मध्येमा पनि अब यो कठिन चीवर दान भनेको त साँच्चैकै उत्कृष्ट दान हो। यो दान तपाईले आफ्नो मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै गर्न सक्ने दान पनि होइन, हैन। मसँग धन छ भनेर दान गर्न सक्ने दान पनि होइन। मसँग जन छ, स्पोर्ट प्रतिष्ठा छ, मसँग शक्ति छ, पावर छ भनेर दान गर्न सक्ने पनि होइन। यो कठिन चीवर दान गर्नको निमित्त त तपाईलाई अब तन मन धन जन भए पनि दान गर्न नसकिने। यसको लागि त धर्म विनयहरू नै चाहिने। धर्म विनय पुरा भएको स्थानमा मात्रै दान गर्न सकिने दान। जस्तै तपाईको कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न भइहालेको खण्डमा पनि कुनै न कुनै एउटा बिहारमा एउटा भिक्षुले 3 महिनासम्म धर्म विनयपूर्वक वर्षावास सम्पन्न गरेको हुनुपर्छ, हैन। अधिष्ठान गर्ने वर्षावासको सुरुको दिनमा अधिष्ठान गर्ने र अन्तिम दिनमा पवारणा गर्ने जस्ता सङ्घ विधिहरू छन्, हैन। सङ्घ कार्य विधि भन्छ त्यसलाई। त्यो सङ्घ कार्य विधि पनि उसले सम्पन्न गरेको हुनु पर्यो। र बीचमा जति पनि समय छ 3 महिनाको, त्यो 3 महिनाको समयमा पनि धर्म विनय उसले पालन गरेको हुनुपर्छ, हैन। अब वर्षावास बस्दाखेरिको धर्म विनय पनि छुट्टै छ तपाईँको। वर्षावास बसेको ठाउँबाट अन्य ठाउँमा बास बस्नु हुँदैन। वर्षावासको समयमा शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ, धर्म विनयलाई पालना गर्नुपर्छ, आफूले आफूलाई निखारिनुपर्छ, परियति र प्रतिपत्ति शासनलाई चाहिँ अभिवृद्धि गर्नुपर्छ जस्ता विभिन्न कुराहरू छन्। त्यसरी वर्षावास सम्पन्न भएको ठाउँमा कुनै पनि एउटा दाताले श्रद्धा राखेर कठिन चीवर दान गर्छु भनेर प्रार्थना गरिएको खण्डमा वर्षावास सम्पन्न भएको असोज पूर्णिमादेखि कार्तिक पूर्णिमा आजसम्मको जुन पूर्णिमाहरू आउँछन् त्यो बीचको समयमा तपाईले कठिन चीवर दान गर्न सकिन्छ, अरू समयमा दान गर्न सकिँदैन। श्रद्धा मात्र भएर भयो र त्यही समयमा दान गर्ने श्रद्धा उत्पन्न हुनुपर्छ। त्यो समय नाग्यो भने दान गर्न पाइँदैन। ल आज अब भोलिदेखि, ल आजदेखि अब कति हिजोदेखि कठिन सक्यो होइन, आज त उपोषण त गर्ने बेला भइसक्यो होइन। अब उपोषण त हिजो हाम्रो तिथिमिति, शासनिक तिथिमिति अनुसार त हिजै सकियो तपाईँको। अब हाम्रो पात्र अनुसार चाहिँ पूर्णिमा आज होइन सम्मकोलाई लिइन्छ, तर कठिन चीवर दान गर्ने मिल्ने कठिन समयकाल भनेको हिजोसम्मको होइन। अब यो आज भोलि पर्सि एक हप्ता पछि फेरि मलाई कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न भयो, मसँग धन पनि छ, मसँग धन पनि छ, म स्वस्थ छु, म जता पनि आउन सक्छु, मसँग मन पनि छ, मसँग श्रद्धा आस्था गौरव पनि छ, ल अब चीवर दान, कठिन चीवर दान गर्नु पर्यो ओ भनेर तपाईले चाहिँ यो समय काल बितिसकेपछि यो चीवर दान गर्न सकिँदैन। अरू अरू त गर्न सकिन्छ, तर यो चीवर दान कठिन चीवर दान गर्न सकिँदैन। अनि यस्तो विशेषताले सम्पन्न भएको, यसो गुणधर्मले सम्पन्न भएको चीवर दान हो नि त यो, हैन। अब त्यही समयभित्रमा नै श्रद्धा उत्पन्न भएर कठिन चीवर दान गर्ने समयकाल नै जुडाए पनि यदि सङ्घ जुडेन भने त्यहाँ दान गर्न मिल्दैन। फेरि एउटा भिक्षुलाई मात्रै दान गर्छु ल म भनेर त्यो कठिन चीवर दान गर्न मिल्दैन। अरू अरू त श्रद्धाले होइन, तपाईँको दानं ददन्तु श्रद्धाय, श्रद्धा आस्थाले दान गर्नुपर्छ होइन, गरिन्छ पनि। त्यो दान गर्दाखेरि चाहिँ अरू चाहिँ त्यसरी गर्नु मिल्छ। यो कठिन चीवर त सङ्घलाई नै दिनुपर्छ। कम्तीमा कम्तीमा 5 जना चाहिन्छ सङ्घ विधि गर्नको निमित्त, 5 जना चाहिन्छ होइन। त्यो 5 जना भिक्षुभन्दा जति पनि बढी भिक्षुहरू भए पनि केही छैन, फरक हुँदैन। तर 5 जनाभन्दा कम भयो भने त्यहाँ फरक पर्छ। त्यसैले यसरी सङ्घलाई नै दिनुपर्ने दान, ओहो यसरी चाहिँ विशेष गुणले सम्पन्न भएको यो दान कहाँ दान गर्ने त भन्दाखेरि जहाँ भिक्षुले अधिष्ठान गरेको छ त्यही क्षेत्रमा नै दान गर्नुपर्ने। जस्तै बिहारमा भयो भने यही बिहारमा भयो भने यही बिहारमा होइन, म यो बिहारमा बस्नु त बसे हो, अब कठिन चीवर दान चाहिँ म अन्यतिरै गएर गर्छु, त्यो एउटा उत्सव चाहिँ म अन्यतिर कतै होइन सजिलो ठाउँमा चौरमा कतै तपाईँको चाहिँ होइन सहज ठाउँमा भनेर त्यसरी कार्यक्रम अरू कार्यक्रम चाहिँ गर्न मिल्ला, तर चाहिँ तपाईँ कठिन चीवर त त्यही स्थानमै तपाईँको दान गर्नुपर्छ।
जहाँ वर्षावास सम्पन्न भएको छ। त्यसरी चाहिँ अब विभिन्न गुणले सम्पन्न भएको यो कठिन चीवर दान गर्दै गर्दाखेरि चाहिँ यो विशेष प्रकारको दान भएको हुनाले विशेष प्रकारकै तपाईलाई आनिशंस प्राप्त हुन्छ, हैन। अब हिजोसम्म यो वर्ष थुप्रै बिहारहरूमा कठिन चीवर दान सम्पन्न भयो र धेरैभन्दा धेरै उपासक उपासिकाहरूले पुण्य पनि सञ्चित, दाता भएर पनि पुण्य सञ्चित गर्नेहरू पनि थुप्रै छन् यसपालि। र दाताहरूको निमन्त्रणामा थुप्रै उपासक उपासिकाहरू सहभागी भएर पनि पुण्य सञ्चित गर्नेहरू त थुप्रै छन् नि। तपाईँको चाहिँ बिहारमा गएर पुण्य सम्पादन गर्ने उपासक उपासिकाहरू त धन्नै छन्। आजभोलि यसो हेर्दाखेरि चाहिँ बिहार बिहारमा भिक्षुहरूको वर्षावास पनि थुप्रै बिहारमा हुन थाल्यो। त्यसैले कठिन चीवर दान पनि थुप्रै ठाउँमा हुन सक्यो, होइन। र उपासक उपासिकाहरू पनि जता गए पनि त्यत्तिकै तपाईँको भिरमभिर देखिन्छ। भनेपछि बुद्ध शासन चाहिँ अलिकति उत्थान भइरहेको आभास चाहिँ मिलेको छ है। त्यसको लागि त सबै भिक्षुहरू, श्रमणहरू, गृहस्थहरू सबै उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ, हैन। हामीले शासनलाई जति चिरस्थायी गर्न सक्यो, यो सकल प्राणी मात्रको सेवा हो क्या त्यो सेवा। यस्तो सेवा, धार्मिक सेवा भनेको पनि सबभन्दा महान सेवा हो धार्मिक सेवा भनेको। किन भन्दाखेरि मनुष्यलाई मानवलाई मानव बनाउने शिक्षा दिन्छ यो धर्म सेवाले, हैन। दानमध्ये धर्मदान श्रेष्ठ भने जस्तो सेवामध्ये सबभन्दा श्रेष्ठ सेवा भनेको चाहिँ धर्म सेवा। किन भन्दाखेरि धर्मले तपाईलाई चाहिँ ज्ञान दिन्छ, धर्मले तपाईलाई सत्य प्रकाश पार्छ, धर्मले तपाईलाई सम्यकमा ल्याउँछ, मानवलाई मानवता जगाइदिन्छ धर्मले। त्यसैले चाहिँ धर्म सेवा, यो शासनलाई चिरस्थायी गर्नु नै तपाईँले धर्म सेवा गरिएको हो। यो संसारमा सबभन्दा ठुलो सेवा गरेको हो। यो सेवा त्यो सेवा भनेर मान्छेहरू हेर्छन्, ठिकै छ, आफ्नो इच्छाले हेर्न पाउँछ, नपाउने होइन। तर संसारमा सबभन्दा ठुलो सेवा, श्रेष्ठ सेवा, पनित सेवा, उत्तम सेवा, मङ्गल सेवा गर्ने हो भने त्यो धर्म सेवा। त भगवान बुद्धको शासन, धर्मान बुद्धको धर्मलाई प्रचार प्रसार गरेर सबैको जीवनमा मङ्गल गर्ने, कल्याण गर्ने, सबैलाई सम्यक दृष्टि उजागर गर्ने जस्तो हो ठुलो सेवा अब के हो रहन्छ, हैन। त्यसैले चाहिँ अब हिजो हाम्रो बिहार सिद्धि मङ्गल बुद्ध बिहारमा पनि कठिन चीवर दान सम्पन्न भयो। हामीले 5वटा बिहारहरूमा कठिन थियो हिजो मात्रै, हैन, ठाउँ ठाउँमा गरेर 5वटा। अब काठमाडौँमा छ, लुम्बिनीमा छ, हैन, तपाईँको चाहिँ थुप्रै ठाउँमा छ। त्यसरी चाहिँ कठिन चीवर दान हुँदाखेरि तपाईँको चाहिँ ठाउँ ठाउँमा भिक्षुहरूको सहभागिता, उपासक उपासिकाहरूको सबै ठाउँमा सहभागिता हेर्दाखेरि त एकदमै उत्साहजनक देखिन्छ। अब हाम्रोमा पनि थुप्रै भिक्षुहरू पनि, अनागारिक आर्यहरू पनि उपस्थित भए। उपासक उपासिकाहरू त यहाँ त जहिले पनि श्रद्धा राख्नुहुन्छ, धेरै उपासक उपासिकाहरूको सहभागिता हुन्छ, खुसी लाग्छ, हैन। त्यो हिसाबले चाहिँ हिजो कार्यक्रम जे जति सोचेको थिएँ त्योभन्दा नि राम्रो हामीलाई चाहिँ महसुस भयो, होइन। उपासक उपासिकाले कस्तो महसुस गर्नुभयो त्यो आफ्नै ठाउँमा छ। पहिला पहिला भन्दा पनि अब होइन, अब यसपालि चाहिँ अब धेरै ठाउँमा भिक्षुहरू चाहिँ फैलिनु पर्ने भएको हुनाले भिक्षुहरूलाई पनि अलिकति व्यवस्थित तरिकाले गर्नु पायो, होइन। अनि हरेक चिजको चाजोबाजो मिलाउनु पनि गाह्रो भएन यसपालि चाहिँ, होइन। अनि उपासक उपासिकाहरूलाई पनि गाह्रो भएन। अब धेरै लामो दाइँ तपाईँको दान दिने लामो लाइन हुँदाखेरि चाहिँ कहिलेकाहीँ उपासक उपासिकाहरू त्यसमा दान दिँदाखेरि समय पनि धेरै लाग्ने। अनि हिजो चाहिँ करिब 1.5 घन्टा जति मात्रै दान दिए पनि पुग्यो, नत्र भने त धेरै भिक्षुहरू नागरिकहरू भएको भए त त्यति समयले पुग्दैन नि। त्यही भएर चाहिँ उपासक उपासिकाहरू अलिकति खुल्ला रूपले हिँड्न पनि पायो। तुरुन्तै सकाए, दान प्रदान सकाउने बित्तिकै आफ्नो ठाउँमा गएँ। र हामीले हिजो भोजन दानको व्यवस्था पनि माथि कौशीमा पनि गरिराखेँ, किन भन्दाखेरि भिड हुने भएको हुनाले चाहिँ। अनि तल्लो तल चाहिँ एउटा फ्ल्याटमा चाहिँ भिक्षु र अनागारिकाहरूको लागि हामीले दान प्रदान व्यवस्थापन गरिरहेँ। त्योबाट पनि हाम्रा चाहिँ भोजन व्यवस्थापन गर्ने दाजुहरूले पनि उपासकहरूले पनि धेरै राम्रो गर्नुभयो भन्ने चाहिँ हामीले समीक्षाको हिसाबले सुन्न पाएँ। त्यसको लागि त सबैलाई धेरै धेरै साधुवाद दिनैपर्छ होइन। अब खाना त राम्रोसँग पकाउनुहुन्छ उहाँहरू त, अब खानामा स्पेसल उहाँ कुकहरू नै हो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होला खाना होइन? अब भन्तेको सम्पर्कमा भएकाहरूसँग सोद्धाखेरि एकदम ठिक छ भनेर भनेकोले मनै आनन्द भयो होइन। अनि अरू अरू पनि अब हामीले चाहिँ बसोबास गर्नको निमित्त यताउता सबै चाजोबाजो चाहिँ मिलाउन हामीले चाहिँ भरपुर प्रयास नै गरेँ। त्यसमा चाहिँ अब के कस्तो छ त, अब हाम्रा उपासक उपासिका सहभागी हुने उपासक उपासिकाले भन्तेहरू ठुल्ठुला भन्तेहरू, अब अखिल नेपाल भिक्षु महासङ्घको अध्यक्ष पनि पाल्नुभयो, उपाध्यक्षहरू पनि होइन, अनि पूर्व उपाध्यक्षहरू पनि पाल्नुभयो होइन। अनि उहाँहरूले पनि एकदम व्यवस्थापन राम्रो गर्नुभएको रहेछ, ल ल बढाइ छ है, ल सम्पन्न भयो भनेर ठुला ठुला भन्तेहरूले पनि त्यसरी आशीर्वाद दिनुहुँदाखेरि चाहिँ मनै प्रसन्न भयो, खुसी भयो होइन। त्यसैले चाहिँ अब हिजोको कार्यक्रममा अब चाहिँ यो खानपानको व्यवस्थापन गर्ने अनि बिहारमा चाहिँ व्यवस्थापन गर्ने जति पनि हाम्रा कमिटीका सदस्यहरू छन्, उपासक उपासिकाहरू छन्, 3-4 दिनदेखि बिहारलाई सफा सुग्घर गरेर सामानको चाजो बाजो मिलाएर अनि तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्ने, निमन्त्रणा गर्नुपर्ने जस्ता विविध कार्यहरू हुन्छन् त। कठिन दानको अगाडि गर्नुपर्ने कामहरू थुप्रो हुन्छ होइन। त्यो कठिन दान गर्ने कार्यहरूमा पनि सबैले यसपालि चाहिँ स्फूर्त रूपले मन हर्षित पारेर पहिला जस्तै, पहिला पनि त्यसरी नै गर्नुहुन्थ्यो होइन, यो पालि पनि निरन्तरता दिनुभयो। पहिला पहिला पनि धेरै त्यसरी नै मेहनत गरेर धेरै साथ सहयोग दिनुभएको उपासक उपासिकाहरू पनि सबैले यो पालि पनि त्यसरी नै निरन्तरता दिनुभएको नै पहिला जस्तै राम्रो भयो। पहिला पनि भव्य भव्य रूपमा हामीले सम्पन्न गरिसक्यौँ होइन। पहिला जस्तै यसपालि पनि अब अलिकति व्यवस्थित तरिकाले चाहिँ हामीले गर्न पायौँ। सबैलाई धेरै धेरै साधुवाद छ होइन। अब र्याली जाँदाखेरि पनि उपासक उपासिकाहरूले चाहिँ अलिकति ढिला गर्नु हुँदैन क्या, त्यस्तो समय गयो भने त सक्यो, समय सक्यो भने त सक्यो। त्यसैले चाहिँ तपाईँको चाहिँ र्यालीमा पनि धेरैभन्दा धेरै उपासक उपासिकाहरू, अवस्था परिष्कार पनि थियो, उपासक उपासिकाहरू पनि आउनुभयो होइन, गण्यमान्य व्यक्तिहरू पनि आउनुभयो, अनि भिक्षुहरू पनि थिए होइन। एकजना हाम्रो चाहिँ लामा गुरु पनि हामीले निमन्त्रणा गरेको थिएँ होइन। अब फर्पिङ हाम्रो ध्यान केन्द्र निर्माण भइरहेको भएर त्यहाँ हाम्रो छिमेकी हो क्या, छिमेकी भएको हुनाले चाहिँ उहाँलाई पनि यसो थेरवाडको कस्तो रहेछ कसो रहेछ भन्ने चाहिँ यसो जानोस् बुझोस् देखोस् हेरोस् भन्ने हिसाबले अनि उहाँलाई चाहिँ बोलाएँ। उहाँ पनि आउनुभयो है। उहाँले पनि एकदमै रमाइलो भयो जस्तो अभिव्यक्ति दिनुभयो, खुसी लाग्यो उहाँलाई पनि। अनि त्यसपछि र्याली पनि सम्पन्न भयो, बाजा गाजाहरूले पनि धेरै साथ दिनुभयो होइन। अब सबै बाजा गाजाहरूलाई पनि धेरै धेरै साधुवाद नै छ। अनि अस्त्र परिष्कार दान गर्ने र्यालीमा सहभागी हुने दाताहरूलाई पनि धेरै धेरै साधुवाद छ होइन। गण्यमान्य व्यक्तिहरू अब जस्तै हाम्रो चाहिँ प्रदेश सभासदहरूदेखि नगरपालिका उपमेयर पनि आउनुभएको थियो होइन। अनि वडाका गण्यमान्य व्यक्तिहरू पनि कोही समाजसेवीहरू आदि इत्यादिहरू पनि आउनुभयो, धेरै राम्रो भयो। अनि त्यसपछि त्यहाँ व्यवस्थापन गर्ने, र्यालीमा व्यवस्थापन गर्ने सबै उपासक उपासिकाहरू र अर्को चाहिँ अब दाताहरू होइन, जति चाहिँ अब मेन दाताहरू कठिन चीवर दाताहरूले अब कठिन चीवरलाई चाहिँ सुव्यवस्थित तरिकाले चाहिँ यात्रा सम्पन्न गर्नुभयो। अब हामीले चाहिँ यो कठिन चीवर यात्रासँगै हाम्रो अस्थि धातु, भगवानको अस्थि धातु पनि जात्रा गर्ने होइन, यात्रा गर्ने त्यो पनि सबै व्यवस्थापन भयो होइन। पालै पालो आफ्नो शिरमा राखेर कठिन चीवर यात्रा गर्न पाउनु पनि एउटा पुण्यको कार्य नै हो होइन। अनि भगवान एउटा पनि दान गर्नुभयो हिजो दादाहरूले, अनि त्यो भगवान पनि यात्रा गर्नुभयो अनि यात्रा गरियो होइन। अनि त्यो पनि अब यात्रा गरेर सबैलाई भगवानको दर्शन गराएँ होइन। सबै उपासक उपासिकाहरूको एउटा चाहिँ हौसलापूर्ण तरिकाले र्यालीमा सहभागिता देखियो। त्यसको लागि पनि धेरै धेरै साधुवाद छ हाम्रा उपासक उपासिकाहरूले। झन्डा सन्डा बोकेर तपाईँको भगवान बुद्धका वचनहरू गुणगानहरू गाएर होइन र्यालीमा सहभागिता पनि बडा रोमाञ्चित हुन्छ क्या।
हैन। त्यस्तो एउटा चाहिँ दृश्य छ। अब आज हामीले चाहिँ यसपालि चाहिँ हामीले चाहिँ यो बोधि टेलिभिजन छ हाम्रो, फेसबुकहरू लाइभ छ हाम्रो, त्यसपछि हाम्रो अडियो भिडियो भनेर छुट्टै हामीले राखेका छौँ यसपालि। अनि त्यो हिसाबले चाहिँ अब अडियो भिडियोहरू त अब आउनै बाँकी छ। आज मैले चाहिँ त्यो मगाएको छु। भिडियोहरूले त उहाँले बनाइरहनु भएको छ, धेरै लामो भिडियोहरू हुन्छन् त्यसको उहाँहरूको चाहिँ होइन। अब बोधि टेलिभिजनमा त तपाईँको 25 मिनट जति होला, तर उहाँले चाहिँ टेलिभिजनमा चाहिँ देखाउनुहुन्छ आधी घन्टाको प्रोग्राममा। अब 5 मिनट त उहाँले चाहिँ एड स्याड बजाउँदाखेरि तपाईँको 25 मिनट जति होला होइन। अनि बोधि टेलिभिजनमा आउँछ। अब मैले एकचोटि उहाँलाई चाहिँ समय माग्छु आज। अब कुन बेला आउँछ त यो बोधि टेलिभिजनमा हाम्रो हिजोको कठिनको चाहिँ त्यो होइन उत्सव चाहिँ टेलिभिजनमा प्रसारण हुने समय पनि आज माग्नु पर्ला। र आज अडियो भिडियो पनि मागेको छु। आज सायद चाहिँ अडियो भिडियो त अब उहाँहरूले ल्याइदिनुहुन्छ। अनि त्यो फोटोहरू पनि अब उहाँहरू प्रोफेसनल हो, हामीले खिच्ने र उहाँहरूले खिच्ने फोटोहरूमा धेरै फरक हुन्छ होइन। उहाँहरूको मेहनत गरिरहेको हुन्छ क्या, फोटो खिच्नेमा उहाँहरूले धेरै मेहनत गरिरहेको हुन्छ। अब हामीले खिच्यो भने त कुनै कुनै राम्रो आउला, नआउने होइन, कहिलेकाहीँ धेरै राम्रो पनि आउन सक्छ एउटा दुइटा फोटोहरू, तर नराम्रो पनि हुन्छ क्या। हाम्रो चाहिँ त्यो मिक्स हुन्छ हाम्रो चाहिँ होइन। उहाँहरूले चाहिँ अलिकति प्रोफेसनल नै खिच्नुहुन्छ कि उहाँहरूको, किन त भन्दाखेरि लेन्स पनि उहाँहरूको राम्रो लेन्स नै हुन्छ। अनि उहाँहरूले खिच्दाखेरि चाहिँ धेरै अलिकति मिलाएरै खिच्नुहुन्छ। उहाँहरूले चाहिँ क्यामेराको सेटिङ पनि मिलाएको हुन्छ। अब जस्तै घाममा खिच्दाखेरि, घाम नभएको ठाउँमा खिच्दाखेरि, कोठाभित्र खिच्ने आदि इत्यादि उहाँहरूले त्यो सेटिङ मिलाउनुहुन्छ कि। अनि उहाँहरूसँग टक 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 मिलाउने त्यो बानी परिसकेको हुनाले उहाँहरूलाई आउँछ तुरुन्तै। हामीलाई चाहिँ हामीले पनि मिलाउन सकिन्छ। त्यो लेन्स क्यामेराहरूमा त खुब सेटिङ मिलाउनु पर्छ। अब अटोमा मात्रै खिच्ने हो भने पनि मिल्न त मिल्छ, तैपनि अब म्यानुअलमा राखेर अलि त्यस मिलाएर खिच्नेमा धेरै फरक हुन्छ कि। आज चाहिँ मैले त्यो पनि तपाईँहरूलाई फेसबुकमा पनि त्यो पनि पोस्ट गर्नुपर्छ, ताकि हाम्रो एउटा दस्तावेज भइराखोस् भनेर त्यो पनि हामीले गर्छौँ होइन। अब त्यो फोटोग्राफी गर्ने, भिडियोग्राफी गर्ने, अब तपाईँको चाहिँ यो बोधि फेसबुक पनि लाइभ दिनुभएको छ उहाँहरूले। त्यसपछि अब बोधि टेलिभिजनले त अब तपाईँको टेलिभिजनमा प्रसारण गर्ने भयो। र अर्को एउटा चाहिँ अडियो भिडियो हाम्रो क्वालिटी हुन्छ, त्यसमा चाहिँ धेरै क्वालिटी हुन्छ क्या, उनीहरूले चाहिँ राम्रोसँग क्यामेराले खिचेको हुन्छ नि त। अनि त्यही हिसाबले चाहिँ आज पनि हामीले चाहिँ अब यो युट्युबमा पनि हुन्छ हाम्रो, यो चाहिँ हाम्रो युट्युबमा पनि हुन्छ, फेसबुकमा पनि हुन्छ होइन। विभिन्न यो चाहिँ मिडियाहरूमा चाहिँ त्यो प्रसारण हुन्छ। अझै पनि हिजो पनि हामीले धेरै फोटोहरू राखेँ, तपाईँहरूले हेर्नुभएको होला, धेरैभन्दा धेरै उपासक उपासिकाले हेर्नुभयो। हिजो एकैछिनमा धेरै उपासक उपासिकाले हेर्नुभयो होइन, त्यसको पनि खुसी लाग्छ। ल विमल भन्दैको पोस्ट आयो फेसबुकमा भन्ने बित्तिकै उपासक उपासिकाले खरर हेर्नुहुन्छ होइन, त्यो पनि खुसी लाग्छ। एकचोटि हेरेर साधु अनुमोदन गरोस् न सबैले होइन, त्यो पनि राम्रै विषयवस्तु भइहाल्यो होइन। त्यसको लागि चाहिँ अब सबै यहाँ हाम्रै यहाँ स्थानीय हो उहाँहरू फोटोग्राफर चाहिँ, राम्रो स्टुडियो छ उहाँहरूको, ठुलो स्टुडियो, राम्रोसँगै गर्नुहुन्छ। अनि उहाँहरूले पनि धेरै मेहनत गर्नुभयो होइन, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र व्यवस्थापन गर्ने त्यो भोलिन्टियरको रूपमा व्यवस्थापन गर्ने सबैलाई पनि धेरै धेरै साधुवाद छ है। अनि त्यसपछि तपाईँको चाहिँ बिहारको कार्यक्रममा पनि अब सङ्घहरूको उपस्थिति, सङ्घहरूले पनि अनुकम्पा राखेर उपस्थिति जनाउनु भएर यो चाहिँ कठिन चीवर दानलाई चाहिँ भव्य सभ्य रूपमा सम्पन्न गर्नको निमित्त सङ्घबाट जुन सहभागिता होइन उहाँहरूले चाहिँ देखाउनु भयो, त्यसको प्रति त कृतज्ञ हुनैपर्छ हामी सबै होइन। सङ्घ बिना त यो कठिन चीवर दान हुँदा पनि हुँदैन, त्यसैले सङ्घको गुणलाई हामीले स्मरण गर्नुपर्छ। अनागारिका यहाँहरू पनि उपस्थित हुनुभयो, यसको लागि धेरै धेरै साधुवाद नै व्यक्त गर्न चाहन्छु। अनि त्यसै उपासक उपासिकाहरू अब दाताहरूको तर्फबाट पनि अब दाताहरू परिवारहरू त छनै हुनुहुन्छ नै होइन। त्यसपछि उहाँका सम्पूर्ण इष्टमित्र ज्ञाति बन्धुहरू पनि सबै प्राय गरेर अब उपस्थिति जनाउनु भएको कारणले गर्दाखेरि अब शनिबारै परेको भए त त्यसो बेला यहाँसम्म शनिबार गर्दैनौँ हामीले, शनिबार भयो भने त यहाँ त ठाउँ त पुग्दैन पुग्दैन, त्यसपछि व्यवस्थापनमा पनि अझै कठिनाइ हुनसक्छ। त्यस्तैले चाहिँ अब हिजो चाहिँ एकदम होइन अब व्यवस्थित गरे भन्ने पनि त्यहाँ पाले जस्तै बसेर हिजो दान गर्ने ठाउँमा बसेर चाहिँ व्यवस्थापन गरिदिएँ। 10-15 मिनट जति त्यसरी मिलाइदियो भने पछि आफै सललल्ल जान्छ क्या। त्यो मिलाउन सकिएन भने 10-15 मिनटको समयमा एकदमै त्यो रिस्की हुन्छ क्या, त्यो भिरमभिर हुन्छ त्यहाँ चाहिँ। त्यो समयमा मिलायो भने चाहिँ सरल, हिजो त्यसरी मिलाउँदाखेरि सरर गयो। उपासक उपासिका स्वयंले यसपालि चाहिँ अलिकति सुरु सुरुमा अलिकति घम्सा घम्सी भयो भन त रमाइलो भयो हैन, तर पछि चाहिँ एकदम सललल्ल गएको देखेर चाहिँ रमाइलो भयो, मन आनन्द खुसी भयो भनेर। अब पहिला पहिला चाहिँ त्यो अब अलिकति त्यहाँको व्यवस्थापन अलिकति कहिलेकाहीँ यताउता हुनसक्छ नि त हो होइन। त्यो हिसाबले चाहिँ अहिले त्यसलाई पनि हामीले जानेर बुझेर अब आउने वर्षमा कसरी मिलाउने भन्ने चाहिँ सिक्नुपर्छ नि त होइन। तपाईँको पास्टले, अतीतले त सिक्ने हो नि त, अतीतले सिक्ने हो, त्यो सिकाइ वर्तमानमा लागू गरेर भविष्य राम्रो पार्ने हो नि त, त्यस्तो हुन्छ होइन। अनि त्यही भएर चाहिँ हिजो धेरै व्यवस्थित पनि भयो भन्ने भन्तेहरूले पनि भन्नुभयो होइन। भन्तेहरू त अब हरेक वर्ष आइरहनु भएको हुनाले चाहिँ उहाँहरूले त भोग्नुहुन्छ नि त होइन। अनि त्यो हिसाबले अनि हाम्रो चाहिँ यो यसपालि चाहिँ कस्तो भयो त भन्दाखेरि पोहोर साल चाहिँ हाम्रो यो पैसा साट्ने सहकारी पनि आउन सक्नु भएन होइन। तपाईँको शनिबार हो कि कस्तो बार, त्यो बिदाको दिनमा परेर हो कि उहाँहरू बिदाको दिनमा भने जस्तो छ, उहाँहरू उपस्थित हुन सक्नु भएन। अनि यसपालि चाहिँ उहाँहरू आउनुभयो होइन, आउनुभयो र अनि त्यो पैसा साट्ने पनि छुट्टै हामीले चाहिँ एउटा स्थल राखिदिएपछि उपासक उपासिकाहरूले भन्तेहरूसँगै त्यो साथिरहने अवस्था आएन नि। अनि त्यसपछि त अलिकति अझै सजिलो भयो, पैसा साट्नेहरू पैसा साट्नेतिर गएपछि अनि हामीले स्थलहरू, हामीले कौशीमा पनि स्थल बनाएका छौँ यसपालि चाहिँ, ठाउँ त्यहाँ पनि छ, तल पनि छ, सबै ठाउँमा त्यसरी चाहिँ छरेर राख्यौँ क्या हामीले। त्यो छर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ सबैलाई, नत्र भने त गाह्रो हुन्छ होइन। अनि चाहिँ अब भन्तेहरूलाई पनि छुट्टै हामीले चाहिँ एउटा पहिला भन्तेहरूलाई खुवाउने एउटा फ्ल्याट पनि चट्टै छुट्याएको छौँ हामीले। अनि यसपालि चाहिँ हाम्रो भान्सा चाहिँ पहिला चाहिँ यतै हुन्थ्यो, त्यही चाहिँ हाम्रो तेस्रो तल्लामै भान्सा पनि त्यहीँ हामीले चाहिँ खुवाउनु पर्थ्यो पहिला होइन। आधी जति त भान्साले नै खान्छ त्यो ठाउँ, त्यही भएर पनि त्यहाँ भिरामभिर हुने पहिला। त्यो ठाउँ त धेरै तपाईँको चाहिँ भान्साले धेरै आधी जति खाएपछि त बाँकी त धेरै हुँदैन त्यहाँ ठाउँ। अनि अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ बिल्डिङ चाहिँ पछाडि पनि हामीले चाहिँ थपिरहेका छौँ नि त होइन। अनि भान्सा स्वाट्ट हामीले उता सारिदिएपछि यतापट्टिको बिल्डिङ त पुरै तपाईँको चाहिँ भोजनशाला मात्रै भयो भनेपछि त्यहाँ पनि हामीलाई चाहिँ यसपालि व्यवस्थापन गर्नुको निमित्त अति नै अति नै सहज भएको। यसपालि त एकदम खुल्ला सहज भएको कारण पनि त्यो पनि हो, त्यो भान्साको कारणले है। तपाईँले देख्नुभयो होला पछाडिपट्टि हाम्रो चाहिँ एउटा बिल्डिङ परियति भवन भनेर हामीले बिल्डिङ खडा गरिरहेका छौँ। त्यो सम्पन्न भइसकेको त छैन, अब तिन तला जे होस् चाहिँ कौशीसम्मको तिन तला चाहिँ सम्पन्न भयो होइन, तपाईँको चाहिँ उठाउने मात्रै भयो, त्यसलाई चाहिँ अब सकाउने पूर्णता दिनको लागि त अब काम बाँकी नै छ। तर भान्साको काम गर्न त मिल्यो त्यहाँ। अनि त्यसपछि त्यहाँबाट पनि नत्र त यसपालि पनि तपाईँको यो भान्साकै कारणले गर्दाखेरि घम्सा घम्सी भिरमभिर हुन्थ्यो, अब मान्छेहरू त्यहाँ तल उभिनु पर्ने भयो। यसपालि त त्यही ठाउँ हुँदाखेरि एकैचोटि सबैलाई खुवाउन पायो, पहिला त सकिँदैन थियो नि त होइन र। यसपालि चाहिँ अनि सबैलाई एकै नासले खुवाउन पनि पायो, त्यो हिसाबले पनि अलिकति खुल्ला भयो, आहा सहज भयो, सबैले चाहिँ श्वास फेर्न पाए जस्तो भयो होइन। अनि भन्तेहरूले पनि हो यसपालि त धेरै राम्रो पनि भयो, धेरै तपाईँको चाहिँ व्यवस्थापन पनि मिल्यो अनि खुल्ला पनि भयो, व्यवस्थित टक्क टक्क मिल्दाखेरि अब भान्सा त्यहाँ नहुने बित्तिकै खुल्ला पनि। अनि फेरि हामीले चाहिँ कौशीमा पनि व्यवस्था गरेका छौँ होइन, कौशीमा पनि पालसाल राखेर होइन, त्यहाँ पनि सिनहरू हेरेर तपाईँको डाँडा काँडा भिर पाखाहरू हेरेर त्यहाँबाट पनि गाउँ पनि हेरेर होइन, बस्ती पनि हेरेर तपाईँको चाहिँ भोजन गर्न पायो नि त। त्यो हिसाबले पनि यसपालि भन्तेहरू स्वयंले नै यसपालि व्यवस्थापन पहिलाभन्दा पनि व्यवस्थापन अझै राम्रो देखियो भनेर त्यसको त कारणहरू धेरै छ होइन। त्यसैले चाहिँ त्यस्तोमा पनि अब धेरैले साथ सहयोग दिनुभयो। खानाको सवालमा धेरैले चाहिँ एकदम व्यवस्था खाना मिठो भनेर चाहिँ अब सबैले चाहिँ त्यो प्रतिक्रिया दिनुभयो। भन्तेहरूले पनि एकदम राम्रो खाना स्पेसल। अब एउटा कुरा नि तपाईँहरूलाई चाहिँ कतै कतै बिहारमा अब त्यो भन्न त नहुने हो होइन, अब कहिलेकाहीँ भन्तेको पनि यहाँ चाहिँ गलह भए पनि कहिलेकाहीँ फुट्टो निस्किन्छ होइन।
कुनै कुनै बिहारमा तपाईँको चाहिँ व्यवस्थापन नहुँदाखेरि भन्तेहरूलाई धेरै गाह्रो, अनागारिकाहरूलाई त झनै गाह्रो। किन भन्दाखेरि भिक्षुहरूभन्दा पछि मात्र खानुपर्छ उहाँहरूले। त्यहाँ त किन त भन्दाखेरि दान गर्दै गयो भने भिक्षुहरूको त सकिसकेको हुन्छ, अनागारिकहरूको सकिसकेको हुँदैन। त्यो सकाउँदाखेरि उहाँहरू ढिला हुन्छ नि त, होइन? कतै कतै त तपाईँको चाहिँ यस्तो ठाउँ पनि भयो, तपाईँको खाना पकाएको पनि तपाईँको कुन चाहिँ खाना हो, कुन चाहिँ खाना हो, तपाईँको त त्यो खाना त यस्तो तपाईँको चाहिँ त्यो पुरानो होला, त्यो ढुसी परेको हुन्छ, त्यस्तोसम्म खुवाउँछन् कथिनमा। त्यस्तोसम्म मैले त एक ठाउँमा फोटो लिएर ल्याएको छु तपाईँको। एउटा उपासकले यस्तो पनि भन्तेहरूलाई खुवाउने, एउटा चाहिँ भन्तेहरू भनेको जे खुवाए पनि हुन्छ भन्ने सोचले नखुवाउनु, श्रद्धा आस्था राखेर एकचोटि खुवाउने, एक छाक खाने भन्तेहरूलाई चाहिँ अलिकति राम्रोसँग खुवायो भने पुण्य पो लाग्छ त। नसक्ने भएर खुवाएको हो कि यो सक्ने भएरै खुवाएको हो कि नसक्ने त होइन होला। यहाँ त दाताहरू छ, दाताहरूले त श्रद्धा राखेर खुवाउँछ होइन। अनि दाताहरूको श्रद्धालाई यसरी चाहिँ येनतेन गर्नु त मिल्दैन नि उपासक भनेर एक ठाउँमा त मैले उपासकलाई त भनेर ए यसो हेऱ्यो हो रहेछ, ए खाना त तपाईँको चाहिँ त्यस्तो तपाईँको फोटो देखायो भने तपाईँ अचम्म पर्नुहुन्छ, त्यस्तो के त खाना भोजन त्यस्तो। अनि त्यसपछि त ऊ लजायो के, उसले ल्याएर राख्न ल्याएको उसले पनि याद भएन कि ओहो भन्ने यस्तो हो है, अरू भन्नेले होइन त यस्तो पनि खुवाउँछ, ल त्यस्तोसम्म भन्नुपर्ने। अब हामीले सुन्दाखेरि अचम्म लाग्ला होइन। अनि कहिले सबै ठाउँमा होइन त, कहिले काहीँ कतै कतै त्यस्तो सबै ठाउँमा त हुँदा पनि हुँदैन होइन। त्यो जस दादाहरूको श्रद्धालाई चाहिँ हामीले कदर गर्नुपर्छ होइन। अब त्यत्रो खर्च गरेर तपाईँको चाहिँ श्रद्धा राखेको हुन्छ, अनि त्यतिकै हामीले उ गरिदियो भने त त्यो पनि भएन नि। अनि त्यसपछि त खाजा राख्न ल्याउनु भयो क्या उहाँहरूले, पछि त भोजन राख्न ल्याउन सकेन, खाजा राखेर अब के खाने, अब सबै खाएर त्यहाँ अब दाँतमा अब अर्कै भइसक्यो, अब खाजाको त्यो परिकारै होइन, खाजासँग त त्यो अलिकति उपयुक्त भएन, अलिअलि भए पनि खाएर आयो। अब एक ठाउँमा त तपाईँको के हो त भन्दाखेरि पहिला भोजन दान गर्नको लागि प्रार्थना गर्नको लागि अलिअलि राख्छ नि त तपाईँको थालमा, त्यति मात्र खाएर आएको, ल राख्नै ल्याएन, थप्नै ल्याएन, अलिकति अलिकति राखेको त्यति मात्रै। ए राख्न ल्याउनु हो ल्याउँछ होला भनेर कुरेको कुरे कुरे अब भिक्षुहरूले ए खाना राख्न ल्याऊ भनेर त्यो होटलमा गएर खान गएको त होइन नि, होइन र? अनि भिक्षुहरू पनि अगाडि पनि भिक्षुहरू ठुला भिक्षुहरू पनि शान्त भएर बसिरहनु भयो, कसैले पनि ए खाना राख्न ल्याऊ भनेर कसैले पनि भनेन, राख्न ल्याए पनि हुन्थ्यो कि भन्नु पनि भएन उहाँहरूले। हामी त अलिकति अलिकति उतै थियौँ होइन, अलि तल ठुलो ज्येष्ठहरूको लाइनमा बस्दाखेरि चाहिँ अलिकति टाढै पर्छ। अनि अब हामी पनि अब ठुलो भन्तेहरूलाई राख्न ल्यायो भने हामीलाई पनि राख्न ल्याइहाल्छ, अब खानु पर्ला नि, अब के थपेर अब तातो तातो यो चिसो चिसो, त्यति बेला फेरि चिसो चिसो। अनि त तपाईँको राख्नै ल्याएन, तपाईँको चाहिँ आधी घन्टा बसेर पनि राख्न नल्याएपछि अब समय पनि गयो, अब चाहिँ उठ्नु पर्यो भनेर चाहिँ भिक्षुहरू उठे, म पनि उठेँ। अनि एउटा ठ्याक्कै चिनेको उपासक भेट्यो, अनि उपासकलाई मैले भने ए उपासक ल हेर समय गएर नागिसक्यो, अब बितिसक्यो, अब खोइ त अब खानाहरू के पनि त्यत्रो खानाहरू त्यहाँ चाहिँ छ, फेरि खाना नभएको होइन, परिकारहरू नभएको पनि होइन, सबै परिकारहरू बनाएर चट्ट राखेको पनि छ, राख्न ल्याएन। भिक्षुहरूले टिपटिपेर जानु कहाँ पाएन, खाना जान मिलेन। ल हेर त्यत्रो खाना बनाएको छ, दादाहरूको कस्तो श्रद्धाले चाहिँ होइन खर्च गरेर त्यत्रो पकायो होला, त्यत्रो पकाउन राखिदियो होला, भन्तेहरू चाहिँ सङ्ख्याहरू चाहिँ होइन अनुमान गरेर त्यसरी बनायो होला, ल र एउटा थप्नु ल्याएन। ल हेर अब के गर्ने त्यो खानाहरू? भिक्षुहरूको त पेट त मेरो त पेट त 15-20% पनि भरेको छैन, के गर्ने अब? त्यस्तो पनि गर्ने हो? व्यवस्थापन गर्नेहरूले त त्यसरी चाहिँ दादाहरूलाई ठग्नु भएन नि भनेर मैले त्यो उपासकलाई चाहिँ अलिकति भनेर आएँ। भनेको यहाँ गलत भयो भने आउँछ फेरि कहिलेकाहीँ ज्वात्त ज्वात्त आउँछ होइन। अनि उपासकले हो र राख्न ल्याएन रे, राख्न ल्याउँदा ल्याएको भए उपासक भन्तेहरूले भन्छ भनेर भने। त्यो उपासक पनि पछि त लजायो, ए के गर्ने के गर्ने, लौ त टाउ भए पनि खाऊ, टाउ भए पनि खाऊ रे, दही क्या दही, ए म त उठिसकेँ खाँदै खाँदैन, ए यो उठिसके पनि यहाँ त छँदै छ नि, यहाँ त यहाँ मात्रै उठेको नि, तपाईँ चाहिँ जानुभएको छैन नि त भन्ने। अनि एउटा हाम्रो चाहिँ ठुलो भन्ने हाम्रो धौसोन भन्नेले अब दही भए पनि खाऊ न खाऊ, उहाँलाई थाहा छ नि, हामीले चाहिँ फेरि विमल भन्तेले त फेरि चाहिँ तपाईँको चाहिँ जुससम्म पनि खासै खाँदैन म त, भन्तेलाई पनि थाहा छ, अलिकति पनि दही भए पनि खाऊ।
ग्यास्ट्रिक पनि छ भनेको होइन तिम्रो अलिकति भन्यो होइन, हो अलिकति ग्यास्ट्रिक पनि छ, धेरै करायो भने धेरै उ भयो भने अलिकति अलिकति ग्यास्ट्रिक पनि छ, के गर्नु, मान्छे नेपालीहरूको अलिकति रोगै हो त्यो, खाऊ खाऊ भन्यो। अनि अलिकति भए पनि भन्तेको अनुरोधमा अलिकति भएन भन्तेसँगै बसेर अलिकति खाएर आएँ। ल जम्मा 15-20% पेट भर्यो। अनि त्यो घर बिहारमा आएपछि तपाईँको पानी खाएँ, कफी खाएँ, त्यो मात्र खाएर बस्नुपर्ने। ल कस्ती खाएँ, हनी क्या हनी, कस्ती भनेको चाहिँ मह, त्यो पनि खाएँ। अब के गर्ने, त्यस्तो पनि हुन्छ कतै कतै तपाईँको। अनि फेरि अस्ति एक ठाउँमा म जाने गएन, कार्यव्यस्तताको कारणले जान पनि पाएन। अनि मलाई थाहा छ त्यो पनि पहिला पहिला पोहोर साल पनि त्यस्तै त्यस्तै खाना खुवाउनेमा त्यस्तो भएको हुनाले म जान पनि गएन, अब भ्याउँदा पनि भ्याएन, ठिकै पऱ्यो जस्तो लाग्यो एकछिन त मनमा। हुन त त्यस्तो सङ्घको कार्यमा त जानुपर्ने हो, तैपनि अब कार्यव्यस्तताको आफ्नो ठाउँमा जान त्यहाँ पनि त्यहाँ यो वर्ष पनि त्यस्तै भयो, सबै भन्ते गुरुमाहरूले चाहिँ ल के गर्छ गर्छ, अब समय गएपछि खान नपाउने नमिल्ने नियम नीतिमा बसेका होइन हरूलाई चाहिँ त्यसरी चाहिँ व्यवस्था पनि नगरिदिने क्या। उपासक उपासिकाहरू पनि कतै कतै त्यस्तै छ, सबै ठाउँमा होइन होइन, तर सबैले राम्रै गर्न त चाहेको होला, तर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन नमिल्दाखेरि चाहिँ त्यो हुन जाने होला। हुन त त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले त यहाँ सिद्धिमङ्गल बुद्ध विहारमा त तपाईँको दाताहरूको श्रद्धालाई चाहिँ कदर गर्दै तपाईँको भोजनदेखि लिएर हरेक चिजहरू हामी ताजा ताजा नै ल्याउने। पहिला पहिला त हामी भोज नै खुवाउँथ्यौँ यहाँ त तपाईँको चाहिँ सबैलाई होइन। अहिले त्यो अलिकति गाह्रो भन्ने, अलिकति टाइम लाग्ने भन्ने विभिन्न विधिहरू अलिकति गाह्रो छ। त्यो गाह्रो पनि हो एक त, र अर्को समय पनि लाग्ने के, भोजन खाने र भोज खानेमा धेरै समय लाग्ने रहेछ। अनि त्यही भएर पनि घम्सा घम्सी हुने त्यो पहिला ठाउँ पनि त्यति साह्रो नभएको, अहिले त ठाउँ पनि राम्रो अब व्यवस्थापन गर्नलाई सजिलो भएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब तपाईँको चाहिँ यो भोजन चामल नै हामीले चाहिँ राम्रै चामल राखेर खुवाउनु पर्छ भनेर सबलाई, भन्ते गुरुमाहरूलाई मात्र होइन, हामी त उपासक उपासकलाई पनि त्यही अनुसारले सबैलाई हामीले चाहिँ राम्रोसँगै व्यवस्था गर्ने भनेरै हामी जुटेका हुन्छौँ र गर्छौँ पनि हामी, र त्यही अनुसारको परिणाम पनि आइरहेकै छ भन्नुपर्छ। किन भन्दाखेरि भन्ते गुरुमाहरूले अहिलेसम्म सिद्धिमङ्गल विहारमा खाना मिलेन, खाना खुवाउन पाएन, खाना पाएन, यस्तो ढिला भयो उस्तो भयो, फेरि भन्तेको चाहिँ समयमा गर्नुपर्छ भनेर धेरै कसिएर तपाईँको लाग्छ कि, किन समय भनेको पनि धेरै महत्त्वपूर्ण। हिजो पनि समयमा गर्न नसकिएला भनेर तपाईँको चाहिँ धेरै नै मेहनत गरेँ नि, र्याली पनि अलिकति राम्रोसँग गरेर होइन, अपुग पनि नपुग पनि नहुने गरी राम्रोसँग र्याली पनि गरेर तपाईँको बिहारमा कार्यक्रम पनि सञ्चालन गरेर अलिकति समय समयमा सकाउने जुन योजना थियो त्यही अनुसार हिजो ठ्याक्कै मिलाएँ, गरे पनि भन्ते गुरुमाहरू खुसी हुनुभयो। अब गुरुमाहरू धेरै खुसी हुन्छ त्यस्तो समयमा गऱ्यो भने, किन भन्दाखेरि अब समय भएन भने भिक्षुहरूलाई भन्दा पनि अनागारिकहरूलाई समस्या पर्छ त, किनभने उहाँहरू पछि आएर खानुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँहरूको चाहिँ दान गर्दै जाँदाखेरि त उहाँहरू त पछाडि होइन बसिरहेको हुन्छ नि त, अनि उहाँ हामी भिक्षुहरू खाइसकेपछि पनि उहाँहरूको दानै भइरहेको हुन्छ कहिलेकाहीँ त होइन। अनि उहाँहरू चाहिँ अलिकति समय उहाँ पुगेन भने उहाँहरूलाई चाहिँ अनागारिकहरूलाई समस्या हुन्छ। अनि थसीमा चाहिँ अनागारिकहरूले विमल भन्तेले त्यहाँ चाहिँ समयमा ट्याक्क सकाउने भएको हुनाले त्यही भएर यहाँ चाहिँ भन्तेहरूले चाहिँ अलिकति देशना गर्ने भन्तेहरूलाई पनि पहिल्यै भन्छु अलिकति समयमा सकाउनुपर्छ भन्ते, यहाँ चाहिँ अब दान गर्ने डाटाहरू उपासक उपासिकाहरू थुप्रो हुन्छ भनेर पहिला पनि हाम्रो बोधिसेन भन्ते आउनु हुँदाखेरि उहाँले तुरुन्तै सकाउनुहुन्छ देशना चाहिँ। अलिकति मेन मेन कुराहरू स्वात्त सात्त होइन तपाईँको चाहिँ भनिसकेपछि अब धेरै लामो लम्बै चौडाइ गर्नुहुन्न नि उहाँले पनि, उहाँलाई पनि हामीले देशना गरेर धेरै सहज हुन्छ हामीलाई चाहिँ। यसपालि चाहिँ उहाँ चाहिँ अलिकति अस्वस्थ नै हुनुभयो, धेरै बेर चाहिँ तपाईँको बस्दाखेरि ढाड खुबै दुख्ने रे, त्यही भएर लेटिरहनुपर्छ अरे अहिले चाहिँ प्राय गरेर आराम गर्नुपर्छ अरे। अब त्यहाँ देशना पनि गर्नुपर्ने भयो, अलिकति अब गाह्रो हुन्छ। यसपालि भयो म कतै गएन बाबु है, यसपालि चाहिँ दुःख नमान, म चाहिँ कहीँ गएन, यसपालि आउन सकेन भनेर भने। त्यो हिसाबले चाहिँ अनि ल त अब के स्वास्थ्यकै कारणले भनेर अहिले यसरी धम्मशोभन भन्ने हाम्रो अध्यक्ष भन्नेलाई यसपालि मैले पहिला नै भने धन्य समयमा सघाउनुपर्छ भनेर त्यही अनुसार पनि गर्नुभयो हिजो। अनि त्यही भएर समय पनि भयो, समयको पनि हाम्रो चाहिँ हिजो ठ्याक्कै भएको कारणले भन्ने गुरुमा पनि खुसी हुनुभयो। उपासक उपासिकाहरू त अब अलिकति आधा घन्टा एक घन्टा यताउता भयो भने उहाँहरूलाई त खानपानमा केही समस्या त पर्दैन। अर्को भनेको उहाँहरूलाई भनेको खानपानको व्यवस्थापन हो। अनि हाम्रो एउटा चाहिँ यहाँ चाहिँ अलिकति टोयलेटको व्यवस्थापन चाहिँ अलिकति बाहिर पनि हामीले चाहिँ यता मिलाउनु त मिलाएको छौँ होइन, बिहारमै चाहिँ कठिनको दानमा चाहिँ अलिकति टोयलेट चाहिँ नपुग्ने हुन्छ क्या कहिलेकाहीँ चाहिँ। तैपनि हाम्रो कोठा कोठाको पनि भन्ते गुरुमाहरूलाई कोठा कोठाको टोयलेट पनि हामीले खुल्ला गरिदिएँ होइन। एट्याच बाथरुम थियो नि रुममा होइन, त्यही चाहिँ हामीले खोलाएँ होइन। अनि तल चाहिँ उपास गयो, त्यो टोयलेटको पनि चाहिँ अलिकति समाधान अब हुन्छ होला। अब पोहोर साल नेक्स्ट इयर चाहिँ अर्को साल चाहिँ त्यो पनि समस्याको समाधान गर्नु पर्ला। त्यो हामीले चाहिँ महसुस गरिरहेका छौँ, त्यो चाहिँ अलिकति सकिरहेको छैन। अब उता बिल्डिङमा चाहिँ तपाईँको टोयलेटहरू बन्छ नि त उता होइन, तल्ला तल्लामा टोयलेटहरू बन्दै गइसकेपछि अनि समस्या त्यहाँ पनि हुँदैन जस्तो चाहिँ लाग्छ है। अरू त अब तपाईँहरूले फोटोहरू हेर्नुभयो होला, अरू त तपाईँहरूले चाहिँ यो अब भिडियो पनि हेर्नुहुन्छ होला होइन। आज त तपाईँको अडियो भिडियोको सबै फोटोहरू पनि पोस्ट गर्नुपर्छ, तपाईँहरूले हेर्नुहोला, राम्रै हुन्छ जस्तो लाग्छ। जे होस्, सबैको साथ सहयोगले तपाईँको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले जसले साथ सहयोग दिनुभएको छ सबैको साथ सहयोगले हिजोको कठिन उत्सव सभ्य र भव्य रूपमा सम्पन्न भयो भन्ने सुन्न पाएँ होइन। सबैले खुसी भएको व्यक्त गरे, दाताहरू पनि खुसी भएर जानुभयो होइन। दादाहरूको लागि पनि अब विभिन्न कार्यविधिहरू छन्। हाम्रो चाहिँ यो चीवरको कार्यहरू चाहिँ बाँकी चीवरहरूको कार्यहरू पनि हामीले थपेका छौँ होइन। कठिन चीवर दान गरेको, अब कठिन चीवरमा त त्रिचीवरमा एउटा मात्र चीवर दान गर्छ, अनि त्यसको जोडा पनि फेरि चाहिँ साझातिर जसलाई सङ्घले कठिन चीवर प्रदान गर्छ त्यो भिक्षुलाई फेरि त्यसको जोरा बाँकी भएको जोरा चीवर पनि फेरि दाताहरूबाट दान गरेर त्यो कठिन चीवरलाई चाहिँ लगाएर होइन अलिकति आशीर्वाद दिने कार्यक्रम पनि हामीले थपेका छौँ होइन। त्यो चाहिँ अब चाहिने नै होइन, गर्नै पर्छ भन्ने अनिवार्यता चाहिँ होइन, तर चाहिँ आजकल चाहिँ अब सकिसक्यो नि, पहिला जस्तो कपडाको अभाव हुँदैन थियो, आजकल त अब कपडा पनि छ, चीवर पनि एउटै जोर सिलाइको हुन्छ, त्यही भएर चाहिँ एउटै मात्र चीवर दान गर्नुपर्ने नियम अनुसार चाहिँ एउटा मात्र दान गर्छ, अनि त्यसको जोरा चीवर चाहिँ हामी यहाँ बिहारमा राखिरहेको हुन्छ, अनि त्यसपछि चाहिँ दाताहरूले त्यो चीवर चाहिँ दान गर्ने, त्यो चाहिँ हाम्रो थप हो वास्तवमा। त्यो चाहिँ अब विनय अनुसार त्यो गर्नै पर्छ, नगरिकन हुँदैन, कठिन चीवर परिपूर्ण हुँदैन भन्ने त होइन। त्यो त अस्तरण गरिसकेपछि कठिन चीवर दान सकिन्छ होइन। अब त्यो एउटा मात्र चीवर दान गर्ने भने पनि त्यो भिक्षुहरूले त्यही एउटा भए पनि लाउँछन् कि, त्यही भए एउटा मात्र लाए पनि दाताहरूले त पुण्य त त्यति नै लागिहाल्छ होइन। अहिले चाहिँ अझै थप लागिरहेको छ, किन भन्दाखेरि एक जोडको थप चीवर पनि दान गर्छ नि त दाताहरूले। त्यो चाहिँ हाम्रो धर्म विनय अनिवार्यता त होइन, तर यहाँ चाहिँ हामीले त्यसरी चाहिँ विधि मिलाएर पुर्याएर तपाईँको दान गराउने गरिरहेका छौँ, दादाहरूलाई अझै पुण्य लागोस् भन्ने हिसाबले चाहिँ त्यो गरिरहेको हो होइन। नत्र भने त अब चीवर दान अस्तरण गरिसकेपछि सक्यो, त्यसरी चाहिँ हो होइन। त्यसैले दादाहरूको हाम्रो अब सबिना शाक्य है, हाम्रो चाहिँ सत्य होइन साधिक। पहिला त हाम्रो उहाँहरूले चाहिँ एकचोटि भन्तेलाई प्रार्थना गर्नुभएको थियो कठिन चीवर दान गर्ने, पहिला नै कति वर्ष होइन, पहिलाको वर्षहरूमा त धेरै थिएन, त्यस्तो उपस्थित पनि हुँदैन सिद्धिमङ्गल विहारमा। अहिले धेरै उपस्थित हुन्छ नि त। यो हाम्रो देशना फेसबुकबाट देशना गरिसकेपछि उपासक उपासिका थुप्रैले चाहिँ यहाँ उपस्थित हुने श्रद्धा राख्नुहुन्छ, अनि त्यसपछि त धेरै उपासक उपासिकाहरू थपियो होइन। अनि उहाँ सबिनाले उपासिकाले प्रार्थना गरे अनुसार हुन्छ, अब समय मिलाएर गरौँ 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 भन्दा भन्दै चाहिँ अहिले चाहिँ यो ठ्याक्कै यो वर्ष भयो। अनि सबै हाम्रा चाहिँ उहाँहरूले चाहिँ आफ्नो दिदीबहिनीहरू, आमा बुवाहरू, आफ्ना दाईहरू होइन सबैलाई समेटेर 5वटा परिवार मिलेर चाहिँ यो कठिन चीवर दान सम्पन्न गर्नुभयो। उहाँ दादाहरू पनि खुसी नै भएर जानुभयो, हामीले त्यस्तै देखिएँ होइन। अब उहाँहरूको एउटा चाहिँ धेरै वर्षपछिको एउटा श्रद्धा पूर्ण भयो भन्नु पर्ला होइन। दादाहरू पनि धेरै तपाईँको श्रद्धावान नै हुनुहुन्छ, सबै परिवारहरू पनि धेरै श्रद्धावान होइन। अनि उहाँहरू पनि अब धेरै अब खुसी हुनुभयो, श्रद्धा पनि व्यक्त गर्नुभयो।
भन्तेहरूले पनि दादाहरू त धेरै श्रद्धावान रहेछ, ल कठिन चीवर पनि दान गर्यो अनि भगवान् पनि दान गर्नुभयो नि त, उहाँहरूले भगवान् पनि दान गर्नुभयो होइन, भन्तेहरूलाई पनि दान गर्नुभयो, सबै चाजोबाजो सबै गर्नुपर्ने सबै दाताहरूबाट सम्पन्न भयो। खोलामा पनि आउनुभयो। खोलामा पनि त्यो कस्तो छ भन्दाखेरि यहाँ बिहारबाट मात्र त्यसरी हामीले लाने भन्तेले त्यो गरेको, दादाहरूलाई अझै पुण्य लागोस् भनेर त्यसरी भन्तेहरू त्यो खोलामा जाँदाखेरि उपासक उपासिका आउनै पर्छ, अनिवार्य नै आउनुपर्छ भन्ने चाहिँ छैन है। फेरि अब भिक्षुहरू त तपाईँको सङ्घ कार्य गर्नको निमित्त उपोषणागारमा कता कता जानुपर्छ होइन, अनि उपासक उपासिकाहरू त्यसरी हाम्रो त खोलामै गर्ने भएको कारणले अनि खोलामा चाहिँ ल है उपासक उपासिकाहरू यस्तो यस्तो कार्य छ, कठिन चीवर भनेको चाहिँ यहाँ दान गरेर मात्र सकिँदैन, यस्तो यस्तो गरिसकेपछि सकिन्छ, ल हेर्ने हो भने ल आऊ भनेर चाहिँ अनि हामीले खोलामा लाने हो कि खासमा। त्यो चाहिँ दाताहरू चाहिँ अनिवार्य नै चाहिन्छ भन्ने चाहिँ यो अनिवार्यता चाहिँ विनयमा छैन होइन। तर त्यही नजिकै गएको बेलामा दादाहरूले पनि हेरोस् न के गर्दो रहेछ, भन्तेहरूलाई प्राप्त भएको यो चीवरलाई चाहिँ के गर्दो रहेछ त भिक्षुहरूले भनेर जान्न पायो भने अझै मन खुसी हुन्छ, अझै प्रसन्न हुन्छ होइन। दान गरिसकेपछि पनि प्रसन्न हुनुपर्ने मनलाई अझै प्रसन्न पार्नको निमित्त भन्तेले चाहिँ त्यसरी त्यो चाहिँ बोलाएरै त्यो सूचना दिएरै जानकारी दिएरै त्यसरी तपाईँहरूको दादाहरूलाई पनि सहभागी गराउँछु कि। अनि अन्य उपासक उपासिका, अहिले त अन्य उपासक उपासिकाहरू पनि थुप्रै उपस्थित हुने भयो, पहिला त दादाहरूलाई मात्र लान्थे। त्यसपछि अब उपासक उपासिकाहरू पनि ओहो हो ल कस्तो रहेछ के रहेछ, अनि भन्तेले त तपाईँको चाहिँ यो बोडी टेलिभिजनलाई पनि यहाँ मात्र टेलिभिजनमा त्यो खिचेर पुग्दैन, भन्तेको त खुसीमा पनि आउनुपर्छ है, नत्र त म यो भिडियो सिडियोको म त चाहिँ खर्च सर्च दिँदैन म त है म त भनेर भन्छु। एकचोटि त मैले त्यो भने त्यसरी चाहिँ पूर्णता भयो नभएको भिडियो राखेर के गर्ने, त्यहाँ झन् अस्तरण गर्ने बेलामा त्यहाँको पनि देखाउनुपर्छ भनेर देखाउँदाखेरि अनि त्यहाँबाट इन्टरभ्यू सिन्टरभ्यू पहिला त लिन्थ्यो होइन, अहिले नलिए पनि केही छैन त त्यो त होइन, तैपनि पहिला लिइसक्यो भने सबैले थाहा, अहिले त टिभीमा सबै देखाउँछ नि उनीहरूले, ए यस्तो पनि हुँदो रहेछ भनेर। त्यहाँ कति उपासक उपासिकाले चाहिँ पचासौँ वर्ष गएका उपासक उपासिकालाई पनि थाहा छैन त्यस्ता कुराहरू, के के कुराहरू चाहिँ। जे होस् दादाहरूको होइन त्यो पुण्यलाई चाहिँ सार्थकता दिउँ, उपासक उपासिकाहरूले यो पुण्य के हो भन्ने पनि जानोस् बुझोस् होइन, श्रद्धा उत्पन्न होस् भन्ने हिसाबले त्यो गरिरहेको। तपाईँ अन्य ठाउँमा कठिन गएर त्यसरी चाहिँ अस्त्रण तपाईँले हेर्नु भएको छ त? ल नथाहातिकन भन्नुहोस् त, तपाईँहरूले कति कठिन गर्नुभयो होला, कति कठिनमा सहभागी हुनुभयो होला, के तपाईँले अस्त्रण हेर्नु भएको छ? होइन, खुसीमा गएको एउटा जङ्गलमा गएर गर्छन् होइन, र अर्को चाहिँ उपोषणागारमा सीमागृहमा गएर गर्छन् त्यस्तो। अब सीमागृह बिहारमै भएकाहरू त त्यसो खोलामा जानु पनि परेन, फेरि जङ्गलमा जानु पनि परेन। सीमागृह भनेको छुट्टै सङ्घ कार्य विधि भन्ने एउटा सीमाङ्कन गरेर राखिएको एउटा कोठा हुन्छ, त्यो चाहिँ उपोषणागार भन्छ क्या त्यहाँ चाहिँ। त्यो चाहिँ धेरै सबै बिहारहरूमा हुँदैन त्यस्तो, बनाउनु चाहिँ मिल्छ तर सबै ठाउँमा चाहिँ हुँदैन त्यस्तो। अब यहाँ पनि बनाउनु पर्ला, हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा त सीमागृह नै बनाउने त्यहाँ त, अनि खोलामा पनि जानु परेन, त्यहीँ बिहारमै माथि तल्लामा होइन गरे पनि हुन्छ, तपाईँको सङ्घहरूबाट बनाउने हो त्यो चाहिँ, व्यक्ति आफैले बनाउनु मिल्दैन त्यो चाहिँ होइन। सङ्घलाई प्रार्थना गरेपछि सङ्घहरू आएर त्यो गर्ने भएको हुनाले चाहिँ त्यसको विधिहरू चाहिँ अलिकति लामै हुन्छ कि फेरि। अनि त्यो चाहिँ तपाईँले हेर्नु भएको छ। ल तपाईँले यहाँ पनि देशना सुन्नेहरू त कठिन गर्नेहरू दादाहरू पनि होला नि, तपाईँले त्यसरी चाहिँ अस्तरण गर्नुभएको देख्नु भएको छ त? मलाई जहाँसम्म लाग्छ आजभोलि देखियो होला, आजभोलि तपाईँको भन्तेले पनि त्यो मिडियामा पनि प्रचार गरे, यो यस्तो हो भनेर पनि बोल्दा पनि बोले, सबै गरिसकेपछि आजकल चाहिँ अलिकति अलिकति थाहा पनि पायो होला। तर पहिला पहिला तपाईँले चाहिँ त्यसरी चाहिँ हेर्नु पनि हुन्न, देख्नु पनि हुन्न होइन, त्यस्तो चाहिँ छ होइन। तर जे होस् यहाँ चाहिँ अब उपासक उपासिकाहरू सबै सहभागिता गराएर त्यो गर्ने भएकोले अलि रमाइलो पनि हुन्छ क्या सबैलाई चाहिँ, हो यस्तो पनि रहेछ त भन्ने कुरा जस्तो। त्यहाँबाट पनि धेरै उपासक उपासिकाहरू खुसी हुनुहुन्छ, दादाहरू पनि खुसी हुनुभयो है, उपासक उपासिकाहरू पनि खुसी हुनुभयो, भन्तेहरू पनि खुसी हुनुभयो होइन। आफूहरू 4-5 जना मात्र गएर गर्ने काम सबै उपासक उपासिकाहरूको अगाडि होइन राम्रो हर्ष प्रफुल्ल भएर गर्न पाउँदाखेरि भन्तेहरूलाई पनि अलिकति सन्तुष्ट नै हुन्छ नि त, अलिकति मनमा आनन्द होइन, प्रीति भन्छ त्यसलाई चाहिँ, प्रीति पनि उत्पन्न हुन्छ नि त। यसरी चाहिँ हिजोको कार्यक्रम चाहिँ अब भन्तेहरू पनि कठिन सकिसकेपछि पनि भन्तेहरूसँग धम्म साकच्छा पनि भयो, धर्मको विषयमा 1 घन्टाभन्दा बढी नै तपाईँको साकच्छा भयो, धर्मको छलफलहरू भयो धेरै सौहार्द तरिकाले छलफल भएर अन्तमा बिदाई सराई गरेर सबै गरे। बिहारका उपासक उपासिकाहरूले पनि आवश्यक चाहिँ व्यवस्थापनहरू सबै मिलाए, चाजोबाजो मिलाए। आज पनि बिहारमा उपासक उपासिकाहरू छन्, उहाँहरूले पनि यो अलिकति सरसफाइ, भाँडाकुँडाहरू यताउता सामान सरसामानहरू यताउता मिलाउनु पर्ने ती सबै कुराहरू पनि अब मिलाउनुहुन्छ होला, मिलाउँछन् पनि हाम्रा उपासक उपासिकाहरू, यहाँका श्रद्धालु उपासक उपासिकाहरू सबैले त्यसै मिलाएर अब टक्क हुँदाखेरि चाहिँ यो वर्षको कठिन चाहिँ आनन्दले सक्यो होइन। अब यस्तो पुण्य भनेको चाहिँ अब जसले जसरी पुण्य आर्जित गरे गरे, अब यो पुण्य फेरि गर्नको निमित्त अर्कै वर्ष कुर्नुपर्छ, अर्कै वर्ष। अब हाम्रो मङ्सिर 6 गते हाम्रो महापरित्राण छ। यो त हामीले चाहिँ यो वर्षावासको टाइममा पनि गरेँ, अब फेरि हामी गर्दैछौँ, अब श्रद्धा आयो भने फेरि पनि गर्छौँ होला होइन। यो त जहिले पनि गर्न पनि सकिन्छ यो महापरित्राण पनि। अब हाम्रो यो सिद्धिमङ्गल बिहारमा मङ्सिर 6 गते तपाईँहरू पनि लेखेर राख्नुहोला, शनिबार नै हो, तपाईँहरूको समय छ, उपस्थित हुनुहोला, पुण्य सञ्चय गर्नुहोला। महापरित्राणको पुण्य पनि बेग्लै छ, महान पुण्य हो, यो सङ्घदान जस्तै हो। अब सङ्घदान पनि हुन्छ, भोजनदान गर्दाखेरि तपाईँको भिक्षुहरू सब हुन्छन्, दान गर्दाखेरि धेरै नै पुण्य त लाग्छ नै, त्यसमा त दुई मत छँदै छैन उपासक उपासिका होइन। अनि त्यसैले चाहिँ उपासक उपासिकाहरू सबै उपस्थित हुनुहोला। आजैदेखि तपाईँहरूलाई चाहिँ निमन्त्रणा गरेँ। ल त आजको चाहिँ यो कठिन महोत्सवको समीक्षा देशना यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई मुरीमुरी साधुवाद छ। आगामी दिनहरूमा पनि होइन उपासक उपासिकाहरू, दाताहरू, भन्ते गुरुमाहरूदेखि लिएर सबैले यसरी नै साथ सहयोग दिनुहुनेछ। देवताहरू पनि आएर साथ सहयोग दिन आउनुहोला। ल है, हाम्रोमा त यस्तो पुण्य हुन्छ भनेर हामीले चाहिँ आह्वान गरौँ होइन। अनि यसरी चाहिँ सबैको साथ सहयोग पाउने अपेक्षा पनि राख्दछु। अब सबैलाई मुरीमुरी साधुवाद होइन व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने स्वाशिष व्यक्त गर्दै अब पुण्यानुमोदन गर्नु अगाडि यहाँ केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि अनुमोदन गरौँ है। अब हरेक पूर्णिमामा श्रद्धा दान व्यक्त गर्दै आउनुभएका आज सकिमना पुनि है। यो पुनि चाहिँ तपाईँको चाहिँ बोधिसत्वहरूको पूर्णिमा भनिन्छ। तपाईँको बुङ्गमतीमा त तपाईँको मेला लाग्छ तपाईँको चाहिँ करुणामयमा है। अब यो बोधिसत्वहरू चारिका गर्ने पूर्णिमा भनेर भन्दाखेरि पनि अब जे होस् कठिनको समीक्षा भयो। पूर्णिमाको विषयमा अर्कै कुरा गरौँला पछि। र हरेक पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान गर्नुहुने हाम्रा सोना शाक्य उपासिकाबाट रु 1000 र तारा शोभा शाक्यबाट रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ सोना शाक्य उपासिका हरेक महिनामा यो पूर्णिमा भयो, यो त्यसपछि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान भयो, उहाँले निरन्तर धर्मदान व्यक्त गर्दै आउनुभएको छ। र अष्टपरिष्कार पनि दान गर्नुभएको थियो हिजो होइन। उहाँ चाहिँ धेरै श्रद्धालु उपासिका हुनुहुन्छ होइन। उहाँले चाहिँ हरेक कार्यक्रममा यसरी चाहिँ आफ्नो सहभागिता चाहिँ जनाइराख्नुहुन्छ उहाँ उपासिकालाई है। अहिले तारा शोभा शाक्य भन्ने पनि रहेछ, सोना शाक्य रु 1, तारा शोभा शाक्य रु 1000, 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रा चाहिँ अर्का उपासिका हाम्रो चाहिँ हुनुहुन्छ, हाम्रो चाहिँ कपिलमान शाक्य, प्रविता शाक्य उपासिकाहरू हरेक पूर्णिमामा उहाँहरूले भोजन दान गर्दै आउनुभएको छ र आजको भोजन पनि उहाँहरूले दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले उहाँहरूको सम्पूर्ण परिवारमा आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै गरौँ। अब चाहिँ पुण्यानुमोदन गर्नु पर्ला है। 9 पनि बजेर नागिसकेको, 9:15 पनि भइसकेको छ है। एकचोटि हाम्रो कठिनको एउटा काम पनि अलिकति बाँकी छ, त्यो पनि सकाइहाल्नु पर्यो। ल अन्त्यमा पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।